संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कार्यभार सम्हालेसँगै योगेश भट्टराईमाथि चुनौतीको चाङ देखिएको छ। ताप्लेजुङबाट निर्वाचित हुँदै पहिलो पटक संसद प्रवेश गरेका भट्टराईको सिंहदरबारको यो यात्रा कम जोखिमपूर्ण छैन। त्यही चुनौतीको सामना गर्ने भन्दै झन्डेवाला गाडीमा सवार सुरु गरेका भट्टराई सामु कस्ता चुनौती छन् त? भट्टराईसँगै लामो सहयात्रा गरेका प्रदेश नम्बर 3 का पर्यटन मन्त्री समेत रहेका नेकपा नेता अरुण नेपालका अनुसार मन्त्री भट्टराईमाथि नेपाल भ्रमणमा आउने पर्यटकलाई टिकाउने, पर्यटन वर्ष सफल बनाउने, सरकारमाथि हुने विभिन्न आक्रमणबाट जोगिने र वायु सेवा निगममाथिको कालो धब्बा हटाउने लगायतका चुनौती छन्।
भ्रमण वर्षलाई कसरी सफल पार्ने भनेर एउटा माहौल निर्माण गर्न आवश्यकता छ र यो चुनौतीपूर्ण काम छ, यसलाई सम्पादन गर्नुपर्छ। मलाई लाग्छ यो एउटा चाहिँ एउटा सम्पादन गर्नुपर्ने अलिक कठिनै काम हो, तर म विश्वास गर्छु नवनियुक्त मन्त्रीज्यू योगेश भट्टराईले यसलाई सम्पादन गर्नुहुन्छ। हामीसँग एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ, हामीले अरू विमानस्थलहरू बनाउनुपर्छ।
भट्टराईको नियुक्तिसँगै नेकपाका कार्यकर्ता मात्र होइन, प्रमुख प्रतिपक्ष सहितका नेताहरूले समेत उनीमाथि भरोसा राखेका छन्। विद्यार्थी राजनीतिबाट उदाएका मन्त्री भट्टराईमाथि सिङ्गो देशले आशा गरेको छ, जुन उनका लागि सबैभन्दा चुनौतीपूर्ण विषय हो। त्यही अपेक्षालाई राम्रोसँग बुझेका भट्टराईले असफल भएको महसुस हुन साथ मन्त्री पद त्याग्ने घोषणा नै गरेका छन्।
मेरो सबभन्दा ठुलो करार सम्झौता यही हुन्छ, जुन दिन मैले काम गर्न सकिनँ अथवा म असफल भएँ अथवा मैले चाहिँ अगाडि बढाउन सकिनँ भन्ने प्रधानमन्त्रीलाई महसुस भयो भने त्यो दिन प्रधानमन्त्रीले मलाई भन्नुहुनेछ म पछाडि हट्छु।
मन्त्री भट्टराई समक्ष सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई सफल पारी 20 लाख पर्यटक भित्राउनु पहिलो चुनौती हुनेछ। त्यस्तै समस्यामा पर्दै आएको र घाटामा गुज्रिरहेको नेपाल वायु सेवा निगमको अवस्था सुधार गरी जनविश्वास कायम गर्नु उनको लागि अर्को चुनौती बन्नेछ। निर्माणाधीन विमानस्थलको काम समयमै सम्पन्न गर्नु, वाइड बडी खरिदमा देखिएको अनियमितता छानबिन गरी भविष्यमा यस्ता अनियमितता हुने बाटो बन्द गर्नु भट्टराईको निम्ति अर्को महत्त्वपूर्ण चुनौती हो। हवाई सुरक्षा, नेपाली वायु सेवालाई युरोपको आकाशमा कालो सूचीबाट हटाउनु र नेपाल वायु सेवा निगमको नयाँ नयाँ गन्तव्य पहिचान गर्न सके मात्र मन्त्री भट्टराईको सफलताको सूचक मापन हुनेछ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट सहकर्मी रूपेश दुलालको सहयोगमा क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।